अध्यक्ष ओलीलाई सहज हुने गरी बेलाबेलामा विधान भत्काएर पनि अगाडि बढ्नुपर्छ भन्या हो।
होइन, हामीले त्यो हाम्रो कस्तो हुन्छ भने एउटा सार्वभौम अधिवेशनले गरिने फैसला हो, त्यो कुनै व्यक्तिको रहर, व्यक्तिको इच्छाबाट यी सबै कुरा निर्देशित हुँदैन। त्यसकारण हाम्रो पार्टीको जस्तो विधान महाधिवेशनको प्रसङ्ग ल्याउनु भयो, सबै अहिले जो प्रतिस्पर्धाका रूपमा विभिन्न पदहरूमा दावा गरिएको हामी कमरेडहरूको पनि सुनिरहेका छौँ, उहाँहरू स्वयंको पनि सहमतिमा, उहाँहरू स्वयंको पनि सहभागितामा सर्वसम्म ढङ्गबाट त्यो 99% होइन 100%को सहभागिताबाट हामीले विधान सम्मेलनबाट हाम्रो नीति र विधिहरू विधानहरू पारित गऱ्यौँ। त्यो हाम्रो पार्टीको हाम्रो आवश्यकताले प्रतिनिधिहरूको सुझाव र सल्लाह बमोजिम सर्वसम्मत पारित गर्यौँ। त्यहाँ अध्यक्ष एक्लोको निर्णयबाट यसो गरियो, उहाँको निर्देशनबाट गरियो, यो जे बाहिर प्रचार गरियो त्यो बिल्कुल होइन। दोस्रो कुरा, हामी अब पार्टीको 11औं राष्ट्रिय महाधिवेशन 27-29 काठमाडौँमा मङ्सिरमा गर्दैछौँ। त्यो महाधिवेशनलाई कस्तो नेतृत्व चयन गर्ने भन्ने कुरा स्वयं त्यो सार्वभौम 11औं राष्ट्रिय महाधिवेशनको प्रतिनिधिलाई त्यो अधिकार छ, त्योभन्दा बाहिर अरूलाई अधिकार छैन, उठ्ने अधिकार छ।
त्यही त चुनौती त अहिले।